मेरो साथीहरू, यो सुन्दर सन्देशलाई हेरौँ जुन दोस्रो राजा 2:11 पदमा छ। जब एलिया स्वर्ग जाँदै थिए, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, एलिया र एलिसा, तिनीहरू परमेश्वरको राज्यको बारेमा कुरा गर्दै थिए, सानो कुरा गर्दै थिएनन्, कुराहरू काटिरहेका थिएनन्। परमेश्वरको मानिसले यस्तो कामहरू गर्दैनन्। तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एकअर्काबाट अलग गरे। यो सबै परमेश्वर हुनुहुन्छ। उहाँ भस्म गर्ने आगो हुनुहुन्छ, तर हामीलाई गर्नुहुन्न। तर दुष्टलाई जसले यस्ता नराम्रो कामहरू गर्दछन्, तिनीहरूको मित्रता त्यहीँ टुट्यो। अर्थात् अब उपरान्त एलिया यहाँ हुने छैनन्, तिमी हौ एलिसा। अनि एलिया आँधीबेरीद्वारा स्वर्गमाथि गए र आजसम्म पनि ऊ त्यहीँ छ र परमेश्वरले भन्नुभएपछि तल झर्नेछ। आउनुहोस् अब प्रार्थना गरौँ। हाम्रा परमेश्वर पिता, हामी यो अग्नि रथको साक्षी बन्न चाहन्छौँ। हे पिता, यी घोडाहरू आगोमा छन्। तपाईँ जो भस्म गर्ने आगो हुनुहुन्छ, जुन हामीबाट भएर र हाम्रा अपराधहरूलाई क्षमा गर्दै हामीलाई पूर्ण रूपमा नवीकरण गर्दै, ताकि हामीले तपाईँलाई सत्यतामा सेवा गर्न सकौँ, प्रेममा अनि शक्तिमा पनि। अब मसँग प्रार्थना गर्ने यो व्यक्तिलाई अब म आशिष दिँदछु, त्यो घर र त्यो घरको सबै परिवारलाई। र म भन्छु, दुष्ट, यो व्यक्तिको जीवनबाट गइहाल, टाढा गइहाल, येशूको नाउँमा। तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद येशू। प्रभुले तपाईँलाई आशिष दिउन्।